दर्शकवृन्द, एकदम दुःखको समाचार छ। यो बच्चा यो कार्तिकको 5 गते तिहारको बेला यो रातो मकै गेट ललितपुरबाट हराएको छ। देउसी भैलो खेल्नको लागि निस्केको बच्चा आजको दिनसम्म पनि निस्केको छैन। यो बच्चा आखिर यो बच्चा कहाँ गएको हो, कुन ठाउँमा गएको हो, देख्नु भएको छ भने यो बच्चाले यो ड्रेस लगाएको छ, यो कालो ड्रेस टी सर्ट, 14 वर्षको बच्चा सुशिल श्रेष्ठ नाम गरेको। कसैले देख्नुभयो भने नजिकको पुलिस चौकीमा बुझाइदिनु होला अथवा हामीलाई फोन गर्नुहोला भन्ने उहाँको मम्मीसँग कुरा गर्न गइरहेको छु।
कहाँ होला, के गरेर कस्तो अवस्थामा होला। हामी दुःख गरेर खाने मान्छे, बाबुको कारणले गर्दाखेरि न काम गर्ने मन लाग्छ, उसैलाई खोजेर हिँड्यो, कतै बाटोमा भेटिन्छ कि भन्यो, फोटो देखाउँदै सोध्दै खोज्दै गऱ्यो। बाबाको पनि खुट्टा भाँचिएको छ, हिँड्नु पनि सक्नुहुन्न त्यति साह्रो, एक्सिडेन्ट परेर। त्यस्तो अवस्थामा पनि खोज्यो, राति भन्यो बिहान दिउँसो कतिखेर हुन्छ, जहाँ भन्यो त्यहीँ हिँडेको हिँडेछौँ र पनि भेटिरहेको छैन। भेटिदिए हुन्थ्यो मेरो बाबु, जहाँ भए पनि जस्तो गएको त्यस्तै अवस्थामा भेट्न पाए हुन्थ्यो।
ल, चिन्ता लिनु पर्दैन तपाईँले, बाबु भेट्छ। हामी सबै यो भिडियो चाहिँ सबै हामी सेयर गर्छौँ, पुलिसलाई पनि दिन्छौँ, प्रहरीलाई पनि दिन्छौँ, सबै ठाउँमा सिडिओलाई पनि दिन्छौँ, हामीले टेलिभिजनबाट पनि दिन्छौँ सबैलाई। तपाईँ दुःख नमान्नु होइन, बाबु पाउनुहुन्छ। तपाईँ धेरै दुःख मान्यो भने, रोयो भने आफ्नै आफू कमजोरी त हुने हो होइन, आफू धेरै कमजोरी हुन्छ, त्यस्तो रुने काम चाहिँ नगर्नु होला। अनि दाइ के भन्नुहुन्छ दाइ?
त्यही भन्छु म त्यो देख्ने मान्छेले मलाई फोन गरेर उ गरोस्, जिम्मा लगाइदियोस्। मेरो नम्बर 9769349337।
हजुर, आमाको नम्बर पनि छ
त्यही हो नम्बर। अर्को 9761434500 मम्मी चाहिँको। मेरो 9769349337 चाहिँ मेरो। त्यही।
हजुर। दर्शकवृन्द, फोटो राम्रोसँग हेर्नुहोला। यो फोटोमा अलिकति हाइलाइट गरिदियो बाबा। फोटो चाहिँ यही हो, यही लुगा लाएर गएको छ, सेम लुगा, यही लुगा लगाएको छ होइन। यो फोटो सबैले चिन्नु होला है। यो फोटोको सानो बच्चा हो, 14 वर्षको बच्चा हो। यसलाई पाउनुभयो भने कृपया सबैले साथ सहयोग गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।